दोस्रो यो चुली कपको आजको समापनसँगै आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय रेफ्री बिकास गुरुङजी हुनुहुन्छ र स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्ते।
पहिलो कपमा पनि आउनुभएको थियो र यो पटकको दोस्रो पनि छ, अलिकति केही छोटो अनुभव बताइदिनुहोस् न।
मेरो अनुभवमा त अब यो अहिले दोस्रो चुली कप 2079मा आउन पाउँदा आफैले आफैले भाग्यमानी ठानेको छु होइन। अब पहिलो चुली आउँदाखेरि र अहिले चुली आउँदाखेरि, अहिले चुली कप आउँदाखेरि धेरै फरक। पहिलोमा केटाको मात्रै थियो, यसपालि केटीको पनि हुँदाखेरि यहाँको महिलाहरूलाई पनि भलिबलहरू यसरी खेल्न सकिँदो रहेछ भन्ने एउटा चुलीले जुन यो जिल्ला भलिबल सङ्घले गर्न नसकेको काम एउटा क्लबले गरेछ। यसमा चाहिँ म आफूले एकदमै भाग्यमानी ठानेछु र दर्शकको माहौल देख्दाखेरि झनै एकदमै म एक्साइटेड भएँ। जे होस् गेम अझै व्यवस्थित भएको छैन, अझै व्यवस्थित चाहिँ गराउनुपर्छ साथीहरूले जस्तो लाग्छ मलाई चाहिँ।
जोस् बाक्लो दर्शकहरू पनि निकै साथ सपोर्ट पाइरहेको थियो र तपाईँको आफै पनि एउटा प्रमुख रेफ्रीको हिसाबले यसमा केही अलिकति केही अभावको केही कुराहरू देख्नु भएको थियो?
होइन, यो अभावको भन्दाखेरि पनि अब म्यानेजमेन्टको हिसाबले यो ग्राउन्डहरूको हिसाबलेदेखि जुन हाम्रो चाहिँ इन्टरनेसनल रुल्स अनुसार, इन्टरनेसनल मापदण्ड अनुसारको चाहिँ ग्राउन्डको चाहिँ अलिक कमी कमजोरी नै हो। स्वयंसेवकहरूको अलिकता म्यानेजमेन्ट अलिक कमी कमजोरी हो। अब समग्रमा हामीले अरूले गरेको कार्यक्रमलाई खोट लाउन सजिलो हुन्छ तर गर्नलाई गाह्रो हुन्छ। समग्रमा राम्रो हो कार्यक्रम, एकदमै राम्रो।
समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।